ल हजुरबा, मलाई हेऱ्यो कि हेरेर जान्छु, यहाँबाट सिधा हुन्छ कि माथि। ल है त, जानु है त। ल ल हेर्नुहोस् साथीहरू, आज मैले दिनभरिमा चाहिँ यत्र बोकेँ होइन, सो हेर्न सक्नुहुनेछ। म तपाईँहरूलाई दुईवटा देखाउँछु है, जान सक्नुहुनेछ। यी जति पनि छन् नि, कोही नाम्ला कोही उसमा बोकेको छु होइन।
के छ कान्छा?
ठिकै छ दाइ।
टिकटक दौडे खान के होइन?
दौडिया छन् दाइ।
अनि सिरियल कसले हो बनाएको खास?
उहाँ के अरे काठमाडौँको डिरेक्टर र लेखक भएर बनाएका हुन् के अरे।
ए त अब छैन, अब रोल छैन क्या?
छ एक महिना बिर्सौँ।
ए ल, कहिलेबाट सुरु हुने?
अब उद्घाटन चाहिँ एक हप्तापछि हुन्छ कि भिडियो युट्युबमा रिलिज।
केटाले गर्छ ल अब।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज पनि म शिव अङ्कलका काम गर्न जाँदैछु होइन। अब हिजो त मैले मुढो बोक्न हो कि मुढो गुल्टन हो कि भन्ने जस्तो लागिरहेको थियो होइन। तर काम गर्दै जाँदा त्यहाँ जाँदा जाँदा होइन के कुरो बुझ्यो भने अब दिनभरि स्कुलमा होइन, दिनभरि स्कुलको टिनामाथि बसेर अनि त्यो टिन टाल्ने होइन, एउटा टेपले चाहिँ तपाईँहरूले हिजोको भ्लगमा देखिसक्नु भएको होला होइन। बट आज चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु कि मुढो बोक्न जस्तो लागिरहेको छ है। किनकि म हिजो वहाँबाट हिजो हामी चाँडै छुटेका थियौँ होइन। अनि चाँडै छुटिसकेपछि घर आएपछि अङ्कल फ्रेन्डहरूले किशोर ल भोलि पनि है नामलाई लिनु पर्दैन है बोका मलाई भन्नुभएको थियो होइन। हो त्यो भन्दाखेरि मलाई लाग्यो कि मुढो बोक्ने नै होला सायद जस्तो लागेको। त्यही भएर चाहिँ मुढो गुल्टाउनु त त्यस्तै हो, बोक्न चाहिँ हो होइन। अझ चाहिँ म आज ग्यारेन्टीको साथ भन्न सक्छु है, फेरि यहाँबाट ग्यारेन्टीको साथ भनिरहेको छु होइन। अनि वहाँ जाँदाखेरि मुढो बोक्ने खालको मान्छे के के काम गरिरहेछ भन्ने जस्तो फेरि त्यस्तो फिल्म नहोस् भन्न चाहन्छु के। हे गड। सो ल त नि यस्तो ओह्रालो बाटो जानुपर्छ कि यस्तो। ओके त्यही हो। अब के गर्ने, म चाहिँ एउटा भ्लग भयो, म चाहिँ एउटा भ्लगर भएपछि होइन, अब म तपाईँहरूलाई एउटा कुरो के भन्नु, तपाईँहरूलाई एउटा कुरो यहाँ दुःख बिसाउन मन लाग्यो कि ए यो त भ्लगर हो, यस्तो यस्तो काममा अब भ्लगर भएपछि त पैसा आउला, किन यस्तो काममा जानु पर्छ त नि भनेर त्यो सोच्नु होला होइन। मेरो सब्सक्राइब्स कति छ, मेरो वाच टाइम कति छ तपाईँहरूलाई थाहा नै होला होइन। मैले तपाईँहरूलाई एउटा 100 सब्सक्राइब पुगेको उसमा चाहिँ मैले तपाईँहरूलाई देखिसकेको छु। हो मेरो यो स्ट्रगल पोइन्ट हो कहिले हो, आफ्नो दिनचर्या कसरी बित्छ होइन, त्यसरी नै देखाउँछु हजुरहरूलाई। ए मान्छेहरूले कन्टेन्ट भन उस्तो भन भन्छन्, अहिले चाहिँ कन्टेन्ट किन चाहियो? कन्टेन्ट चाहिन्छ तपाईँहरूलाई हेर्ने मान्छेहरूलाई एउटा एट्र्याक्सन गराउनुको लागि चाहिँ कन्टेन्ट चाहिन्छ। बट अहिले म मेरो स्थिति हेरौँ न, अब घरमा म र मम्मी छौँ है होइन, म र मम्मी छौँ, अनि ऋण पनि त्यस्तै छ। अनि उता मम्मीले गर्ने, म भ्लगिङ गर्दाखेरि डाँडा काँडा जाने, यता घुम्न जाने, घुम्न जानु भने त पैसा चाहियो होइन। अनि अब हामी त अब आर्थिक रूप अब मिडल क्लास फ्यामिलीबाट जन्म लिएपछि त हामीलाई त अब पैसाको समस्या त हुन्छ हो। त्यही भएर म दिन गाउँमा बस्दा पनि यताउति गएको पनि काममा जाँदा नि, अब काममा जाँदा कसै कहाँ अब झ्याप्पै यसरी मोबाइल ठडाएर हे गाइस भनेर कहाँ पाइन्छ र होइन, भ्लग बनाउनलाई लुकछिपी बनाउँछु होइन। अहिले चाहिँ आफ्नै अङ्कल कहाँ काम गर्ने भएर चाहिँ ए गाइस ल यस्तो उस्तो भनेर चाहिँ देखाउन पाएको छु। अब त्यस्तै अरू कहाँ जान्छु त्यसरी पाइन्न नि त झ्याप्प बनाउन, त्यो पनि बनाए पनि लुकीछुपी। त्यही भएर चाहिँ मलाई पनि थाहा छ नि त, पछि मलाई युट्युबले साथ दियो भने, युट्युबले मलाई राम्रै साथ दिएर अगाडि बढायो भने म अभियसली यार त्यति बेला मसँग पैसा होला, दुई चार पैसा होला, अनि म तपाईँहरूको लागि यस्तो यस्तो कन्टेन्ट तपाईँहरूलाई हेर्ने त्यो भ्लग हुन्छ नि त, त्यसलाई नकाटिकन हेर्ने खालको पाउने मेरो त्यो एउटा सोच छ कि, ताकि दुईवटा हो जे कुराले पनि पैसा ल्याउने हो कि, पछि मसँग दुई चार पैसा भयो भने मैले भ्लगमा चाहिँ टिम बनाएर भ्लग बनाउन सक्छु कि, अनि ए अब ठाउँ ठाउँमा गएर त्यो ठाउँको यस्तो हो उस्तो भनेर त्यो कमी कमजोरीहरू भन्न सक्छु कि हो। पछि दुई चार पैसा होइन, युट्युबबाट राम्रै साथ दियो भने, युट्युबले राम्रै साथ दियो भने चाहिँ म दुई चार पैसा कमाउने भयो भने म नेपालको 77औँ जिल्लामा घुम्ने छु र त्यहाँका के कस्तो घटना र के कस्तो सुविधा र के कस्तो कुराहरू म तपाईँहरूमा सेयर गर्नेछु कि हो। मलाई पनि अब हामी यो भ्लगमा म भ्लग बनाउँदाखेरि मलाई पनि पछि गएर यसो ल यो मेरो स्ट्रगल पोइन्ट हो है, मैले भ्लग गर्न छोड्नु हुँदैन है, भ्लग गर्न छोड्नु हुँदैन है, ताकि भोलि गएर म पनि नेपालको टप 1 भ्लगर बन्न नसकौँला है भन्ने मैले पनि त्यो सोच लिएर हिँडेको क्या। टप 1 भ्लगर बन्छु है पछि गएर मैले भिडियोमा। त्यही भएर हजुरहरूले एक वर्षसम्म मलाई साथ सपोर्ट दिनु पऱ्यो कि एक वर्षसम्म तपाईँहरूले मलाई, म तपाईँहरूलाई अहिले भन्छु है, तपाईँहरूले मलाई एक वर्षसम्म होइन साथ दिनु न, एक वर्षमा मेरो त्यो युट्युबको प्रोसेसहरू त्यो पुरा होस् न, तिनी प्रक्रियाहरू पुरा होस् न, अनि त्यसपछि आइडी एकचोटि मेरो युट्युब आइडी मोनिटाइज होस् त, युट्युबबाट मेरो युट्युब च्यानल मेरो मोनिटाइज होस् होइन, अनि त्यसपछि युट्युबबाट अलिकति इन्कम होस् त, त्यसपछि म कन्टेन्ट कस्तो हुनुपर्ने त्यो मलाई मात्रै थाहा छ हो। मसँग नलेज हुँदा हुँदा पनि तपाईँहरूको साथ त्यति त्यो नलेजलाई झप्प त्यति फुल ग्यारेन्टी फुल सपोर्ट युज नगरेर होइन, अब आफ्नो दिनचर्या कसरी बितिरहेको छ त्यही हो। ल त नि अब धेरै कुरा पनि गरिदिएँ होइन। सो अब चाहिँ म अब धेरै कुरा नगरिकनै म अब कामतर्फतिर लाग्छु, तर यी विषयमा चाहिँ म पछि भनौँला होइन तपाईँहरूलाई कुनै दिन होइन। अहिले चाहिँ कामको बारेमा भ्लग बनाउन खोजेको होइन, म कामकै बारेमा कामकै टपिकमा चाहिँ म आज तपाईँहरूलाई भ्लगको टपिक पोइन्टहरू देखाउने। फाइनल्ली साथीहरू आज चाहिँ म काम गर्न आएको छु होइन। अब काम गर्ने ठाउँ चाहिँ यहीँ रहेको छ। सो अब चाहिँ मैले काम गर्ने भनेको चाहिँ मुढो बोक्न होइन। सो अब चाहिँ म मुढो बोक्न गइरहेको छु त साथीहरू। राइट, सो मैले फाइनल्ली मुढो बोकिसकेँ होइन। अब चाहिँ म माथितिर लाग्छु ल। राइट, सो मैले हेर्न सक्नुहुनेछ मुढो चाहिँ यति बोकिसकेको छु। अब चाहिँ म यो मुढोलाई फाल्न गइरहेको छु है त। सो हेर्न सक्नुहुनेछ फाइनल्ली मैले मुढो यति बोकिसकेँ होइन। लास्ट थाकिसक्यो, एकैछिन बसौँ है। म चाहिँ बोक्दैछु। अङ्कल शिव अङ्कल चाहिँ उता चौराबाट आउँदै हुनुहुन्छ होइन, उहाँको फर्निचर चौरा रहेको छ होइन, त्यही भएर चाहिँ चौराबाट आउँदै हुनुहुन्छ। र मैले त्यहाँ जति पनि मुढो छन् नि, मैले त्यहाँ सालको होइन बोक्ने, यो पनि सालकै हो लगभग। मलाई I think मलाई लाग्छ कि सालको मुढो बोक्ने हो जस्तो लागिरहेको छ है मलाई मेरो विचारमा। फाइनल्ली साथीहरू अहिले चाहिँ म मुढो बोक्दैछु होइन। नाम्ला मैले चाहिँ नाम्ला मुढो धेरै नै बोकेको छु है साथीहरू। म तपाईँहरूलाई माथि गएर देखाउँछु है। राइट राइट, ल हेर्नुहोस् आज मैले दिनभरि आज चाहिँ, ल हेर्नुहोस् साथीहरू आज मैले दिनभरिमा चाहिँ यत्र मुढो बोकेँ होइन। सो हेर्न सक्नुहुनेछ, म तपाईँहरूलाई दुईवटा देखाउँछु है, हेर्न सक्नुहुनेछ। यी जति पनि छन् नि, कोही नाम्ला कोही उसमा बोकेको छु होइन। सो म बल्ल हेराउँछु है त साथीहरू। राइट राइट राइट, ल देखिरहेको छैन नि साथीहरू। सो मैले मुढा फालिसकेँ होइन साथीहरू, हेर्न सक्नुहुनेछ। आज दिनभरिमा यहाँदेखिबाट वहाँसम्म बोक्यौँ होइन। फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी खाजा खाँदा हिँड्दैछौँ होइन। सो उता अङ्कल हुनुहुन्छ, यता म छु होइन।
भोलि जाने रे। हुन्छ।
के गीत गाऊ?
अँ, भोलि जाने हुन्छ।
उनको रसे। ल है त साथीहरू, अब हामीहरू चाहिँ खाजा खाँदैछौँ होइन। सो हेर्न सक्नुहुनेछ, यता अङ्कलले खाँदै हुनुहुन्छ र यता म चाहिँ खाँदैछु।
अरू कहिले आफू आउने?
फाइनल्ली साथीहरू, अहिले हामीहरूले खाजा खाएर पनि अब चाहिँ हामी मुढा लोड गर्न गइरहेको छौँ होइन। सो अब रोकाथा र विष्णु दाईको ट्र्याक्टर आएको छ होइन। सो हेर्न सक्नुहुनेछ, अब हामी चाहिँ मुढा लोड गर्न गइन्छ होइन साथीहरू, हेर्न सक्नुहुनेछ। सो
यो हो। ए, त्यो बटाएर दिएको रहेछ।
अहिले त्यहाँ माथि उकालो राख्ने है। त्यहाँ एउटा, दुईवटा, तिनवटा, यसले चारवटा यहाँ राख्ने।
किन? त्यो हाम्रो हो, हाम्रो काठ हो, सालको छ क्या, यो रहेछ। एउटा अनि दुईवटा, कतै कतै साइडमा राख्ने क्या, कतै ढुङ्गा माथि हालेर
ओके।
ओके।
ओके भनौँ न।
ओके छ होइन? के छ कान्छा?
ठिकै छ दाइ।
टिकटक दौडिया खान के रे होइन?
दौडिया छन् दाइ।
अनि सिरियल कसले हो बनाएको खास?
उहाँ के अरे काठमाडौँको डिरेक्टर र लेखक भएर बनाएका हुन् के अरे।
ए, अब छैन, अब रोल छैन क्या सिधै?
छ, एक महिना बिर्सौँ।
ए, ल, ल। कहिलेबाट सुरु हुने?
अब उद्घाटन चाहिँ एक हप्तापछि हुन्छ कि भिडियो युट्युबमा रिलिज।
केटाले गर्छ ल अब।
सानैबाट देखिसक्नु।
ल अब।
फाइनल्ली साथीहरू, अहिले चाहिँ हामीहरूले मुढा लोड गरिसक्यौँ होइन, हेर्न सक्नुहुनेछ। सो अब चाहिँ मुढा लोड गरिसकेपछि यो चाहिँ आफ्नो गन्तव्यमा जान्छ र म चाहिँ आफ्नो गन्तव्यमा जान्छु होइन। सो त्यही हो, हेर्न सक्नुहुनेछ। सो फाइनल्ली अब हामी चाहिँ लाग्यौँ है त साथीहरू। ल, ल।
मेरो नि आउला नि फेरि युट्युबमा।
आउँछ दाइ, किन नआउने? अब सँगै काम गर्ने भएपछि। राइट। ल है त साथीहरू, अब हामीहरू लाग्यौँ है त।
यहाँबाट यहीँबाट घर जान पर्ला भनेको है, अब यहीँ उहाँ गएर जानु पर्ने। फाइनली साथीहरू, हामी चाहिँ मुढा झार्ने ठाउँमा आइसकेको छौँ होइन। सो अब मुढा झार्ने चाहिँ यहीँ नै रहेको छ है त साथीहरू। फाइनल्ली साथीहरू, हामीहरूले चाहिँ मुढा लोड गरेर पनि फालिसक्यो होइन। सो अब चाहिँ म नि ओर्लिनु पऱ्यो यार। फाइनल्ली साथीहरू, अहिले चाहिँ म अब यहाँदेखिबाट अब त्यहाँसम्म स्कुटरमा जान्छु, त्यहाँबाट फेरि उकालो मुखो घरतर्फ लाग्छु होइन। सो तपाईँहरूलाई एउटा कुरा के जानकारी दिन मन लाग्यो भने हजुरबासँग जे त्यहाँसम्म सँगै जान पाइयो, त्यो नै एउटा खुसीको कुरा होइन। सो अब चाहिँ त्यहाँसम्म स्कुटरमा, त्यहाँबाट अनि उकालो मुख घरतर्फ लाग्छु, अनि त्यहाँबाट म बिदाबादी हुन्छ है त। ल हजुरबा, मलाई यहीँ रोकिदिनु, हेरेर जान्छु, यहाँबाट सिधा हुन्छ कि माथि। ल है त, जानु है त। ल ल, अब चाहिँ म यहाँदेखिबाट उकालोतर्फतिर लाग्छु है त साथीहरू, हो कि। सो अब यहाँबाट उकालो उकालो जानुपर्ने हुन्छ यहाँ। सो उकाली जाँदा भेटेँ मैले एउटी सुन्दरी। ल ल, अब चाहिँ म धेरै गीत नगाइकन यहाँबाट आफ्नो गन्तव्यतिर लाग्छु है त साथीहरू, हुन्छ, ओके।